देशभर चुनावी माहौल तातिरहेको बेला ललितपुर पनि यसको केन्द्रबिन्दुमा छ। मतदान गर्न अब एक हप्ता मात्र बाँकी रहँदा राजनीतिक दल र उम्मेद्वारहरू घरदैलो सभा सम्मेलन र प्रचार प्रसारमा व्यस्त छन्। तर यसपालि मतदातामा उत्साह र असन्तुष्टिको मिश्रण देखिएको छ। धेरै मतदाताले नयाँ उम्मेद्वार र पार्टीप्रति आशा राखेका छन् भने केही निराशा व्यक्त गर्दै कसैलाई भोट नदिने तयारीमा छन्। ललितपुर 3 का मतदाता निरञ्जन थापाका अनुसार विगतमा एउटै पार्टीको लामो समयको दबदबा र प्रथाले धेरै सुधार गर्न सकेको थिएन। यसपालि नयाँ पार्टी र उम्मेद्वारलाई मौका दिनु आवश्यक छ। उनले महँगी नियन्त्रण, भ्रष्टाचार न्यूनीकरण र देशको हितमा सोच्ने उम्मेद्वारलाई रोज्नुपर्ने बताए।
धेरै नै उत्साहित छन् जनताहरू। किन भन्दाखेरि विगतमा लामो समयदेखि चाहिँ एउटै दल, एउटै पार्टी, एउटै व्यक्ति, दुई चारजना व्यक्तिहरू नै म्युजिकल चेयर खेले जस्तो सत्ताको यता ढाल्ने, उता ढाल्ने, यता ढाल्ने, जनताको काम केही नगर्ने, जनताको आवश्यकता के छन्, जनताको चाहना के छन्, यो कहिले बुझ्नतिर नलागेर खालि त्यो सत्ताको वरिपरि मात्रै घुमिरहेकोले गर्दाखेरि चाहिँ यो चुनाव चाहिँ एकदम विशिष्ट पाराले चाहिँ मान्छेले चाहिँ अब चाहिँ नयाँ अनुहारहरू केही गरौँ भन्ने, केही चाहिँ देशको लागि केही गरौँ भनेर जुन अहिले आएका छन् नि नयाँ युवाहरू, त्यस्तोहरूले चाहिँ चान्स पाउनुपर्छ र त्यस्ताहरूलाई अगाडि ल्याउनुपर्छ। यी पुराना पातहरू झर्दै गएर नयाँ पालुवा पलाउनुपर्छ।
त्यही क्षेत्रका मिलन मुखियाले पनि पुराना पार्टीले लामो समय अवसर पाएको भए पनि धेरै काम गर्न नसकेको गुनासो पोखे। नयाँ पुस्ताले मौका पाएमा प्राविधिक क्षेत्र र रोजगारी सिर्जनामा ठूलो फड्को मार्न सक्ने भन्दै उनले यसपालि परम्परागत दलभन्दा नयाँलाई अवसर दिनुपर्ने बताए। उनका अनुसार भ्रष्टाचार न्यूनीकरण, वैदेशिक रोजगारी घटाएर देशमै रोजगारी सिर्जना, कृषि सुधार र समग्र विकासका क्षेत्रमा नयाँ उम्मेद्वारले काम गर्नुपर्दछ।
सबैजनाको चुनावको माहौल छ, सबैजना उत्साहित चाहिँ छन् होइन। अब मेरो पक्षबाट भन्नुपर्दा चाहिँ सबैजनाले नै यसपालि चाहिँ अब नयाँ उम्मेदवार, पहिलेकोहरूले धेरै नै गरिसक्नुभयो उहाँहरूले होइन, धेरै 35 वर्षसम्म उहाँहरूले गरिसक्नु भएपछि चाहिँ अब चाहिँ साँच्चै नै सबै जनताले नै एउटा नयाँ प्रविधि खोजिरहेछन्। त्यसैले गर्दा चाहिँ अब अलिकति विकल्प पनि हेर्नु पर्ला जस्तो लाग्छ मलाई। अब यो भ्रष्टाचारी सम्बन्धित मुद्दा पहिलो नम्बरमा नै आउँछ नै होइन। त्यो बाहेक चाहिँ अब उन्नति हुनु पर्यो, देशका युवाहरू सर्वस्व बाहिर नै गइरहेका छन्, रोजगारी देशमै हुनु पर्यो, कृषि लगायत अन्य देशमा चाहिँ अब धेरै नै हामीले गर्न सक्छौँ होइन। मानिस किन पठाउने बाहिर, मानिस पठाउनुको सट्टा चाहिँ हामी चाहिँ अब यहाँको सामानहरू ढुवानी गर्ने, बाहिर पठाउने, बाहिरबाट अहिलेसम्म चाहिँ रेमिटेन्स आउँदैछ भने अब फ्युचरमा चाहिँ हामी चाहिँ फरेन एक्सचेन्ज चाहिँ नेपालमा आउनु पर्यो, सामानहरू चाहिँ बाहिर पठाएर।
ललितपुर 2 का मतदाता शुक्रराज महर्जनका अनुसार यसपालि पार्टीभन्दा पनि सक्षम उम्मेद्वारलाई प्राथमिकता दिनुपर्नेछ। उनले नयाँ उम्मेद्वारले भ्रष्टाचार न्यूनीकरण र देशको सम्पत्ति संरक्षणमा ध्यान दिनुपर्ने बताए। योग्य र सक्षम नेतृत्वलाई मौका दिनुपर्ने उनको धारणा रहेको छ।
हाम्रो उत्साहित त म छु, किनभने त्यो पहिले हामीले जसलाई छानेको थिएँ होइन, त्यो चाहिँ त्यसले काम गर्न पाएन। त्यसैले अहिले चाहिँ हामी कन्टिन्यू गर्नु लाग्दैछु। मेरो सोचमा पहिलेको जुन उम्मेदवार हो त्यसलाई कन्टिन्यू गर्न खोजिरहेको छु। अनि म चाहिँ के सोध्छु भने सबभन्दा पहिले चाहिँ यो जति पनि यो नेताहरू छ सबै त्यस्तै लाग्छ कि मलाई। त्यसैले मलाई चाहिँ यो पार्टीभन्दा चाहिँ होइन बढी चाहिँ आफ्नो मान्छे रोज्न मन लाग्छ अहिले। पहिले चाहिँ म पार्टीमा हेर्थेँ होइन, पार्टीको विश्वास लाग्थ्यो। अहिले चाहिँ पार्टीभन्दा पनि बढी चाहिँ म चाहिँ आफ्नो मान्छे खोज्छु कि नजिकको।
त्यसैगरी राम महर्जनले पनि पुराना दलहरूले विगतमा काम गर्न नसकेको भन्दै नयाँ देशप्रेमी र सक्षम उम्मेद्वारलाई मौका दिनुपर्ने बताए। उनका अनुसार पुराना पार्टीहरूले बारम्बार मौका पाए पनि अपेक्षित काम गर्न नसकेको उनको गुनासो रहेको छ।
अब जेनजीको आन्दोलनले गर्दाखेरि अहिले चाहिँ यो पुराना पाखाहरूलाई चाहिँ यिनीहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने मेरो पनि धारणा थियो। अब सारा हाम्रो चाहिँ देखेको जनताको माहौल अनुसार चाहिँ अहिले नयाँ पुस्तालाई नै एकचोटि चान्स दिउँ जस्तो लाग्यो होइन। अहिले चाहिँ हामी 34-35 वर्षसम्म हेरेँ, के पनि गरेन। अब अस्ति चाहिँ भदौ 23-24 गतेको पनि के कारणले भएको भने तपाईँको चाहिँ सारा जनतालाई चाहिँ भनौँ न सेवा भनौँ कि होइन सुविधा भनौँ कि त्यो भएको मा पनि सरकारले बन्द गरिदियो। त्यसको आह्वानमा अब आन्दोलन भयो होइन, माग चाहिँ त्यही हो। तर चाहिँ सरकारले टेरेन, जनताले के गर्न सक्छ, हामी दुई मत दुई बहुमतको तिहाई सरकारले चाहिँ हामीलाई के पनि गर्न सक्दैन भन्ने त्यस्तो सोचेको थियो।
होइन। अब यो अहिले आउनु लागेको चाहिँ निर्वाचनमा चाहिँ अब हाम्रो मनैदेखि भनौँ न नयाँलाई एक पुस्तामा नयाँ पुस्तालाई एक चान्स दिउँ।
तर सबै मतदाता उत्साही छैनन्। ललितपुर 3 का सुरेश डङ्गोल र ललितपुर 2 का केदार शाक्यका अनुसार पुरानो होस् या नयाँ कसैले पनि ठूला काम गर्न नसक्ने भन्दै उनीहरूले असन्तुष्ट पोखेका छन्। उनीहरूले मत दिने अधिकार भएको भए पनि उम्मेद्वारप्रति ठूलो अपेक्षा नराखेको जनाएका छन्।
पहिला जस्तो उत्साहित त छैन नै। अब हामी म व्यक्तिगत कुरा गर्ने हो भने भोटै नखाने कुनै पनि पार्टीलाई। अब रह्यो त्यो पनि हो। अब उम्मेदवारहरू आफ्नो आफ्नै पऱ्यो, तर अब आफ्नो पऱ्यो भन्दैमा पार्टीगत बाटो गयो, पार्टीगत हिसाबले पार्टीलाई भोटै नखाने, पार्टीलाई नखाने आफूले भयो भने खसेन। समाजवादी पार्टीमा आयो, समाजवादी पार्टीको को हो भने चाहिँ माधव एउटामा खसाल्ने गए पनि माधवमा खसाल्ने। नयाँ पनि विश्वास छैन। किन विश्वास छैन? अब उनीहरूको जुन उनीहरूलाई आरोप लागेको छन् नि होइन, आरोपहरू त्यो अब भएको छैन, छेनापन भएको छैन।
मलाई त अहिले त कुनै मन परेन, भोटै नहाल्नु भन्ने विचार छ। तै पनि अब नजिकको साथीभाइ छ, साथीभाइले म हाल्छ भन्ने विचार गरेको आफ्नो इच्छा अनुसारले हाल्नु। मलाई त आश छैन, मनमा आश छैन।
मतदाताहरूको मुख्य चासो भ्रष्टाचार न्यूनीकरण, सुशासन, रोजगारी सिर्जना, विशेष गरी देशमै रोजगारी, महँगी नियन्त्रण र देशको सम्पत्ति तथा स्रोत संरक्षणमा केन्द्रित छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार ललितपुरका तीनवटै निर्वाचन क्षेत्रमा कुल 2,69,256 मतदाता रहेका छन्, जसमा महिला मतदाता 1,31,549 र पुरुष मतदाता 1,37,707 रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।